नमस्कार, अभिवादन सबैमा। आजको मेरो कविताको शीर्षक चाहिँ जुरेको छैन। कबिता चाहिँ यसरी सुरु हुन्छ है। कविभित्र कबिता लुकेको हुन्छ कि कविताभित्र कवि? कविभित्र कबिता लुकेको हुन्छ कि कविताभित्र कवि? मैले नबुझेको कुरा। र आफै कविताभित्र पस्न भावमा बग्न थालेँ। त्यहाँभित्र आफैलाई पाएँ। तर खै के प्रमाण पेश गरौँ, जनअदालतको कठघरामा उभिएर कवितामा मैले आफूलाई पाएको छु। अह सकिनँ मैले, अह सकिनँ मैले। अनि कम्मर कसेर लागेँ आफै कवि बन्न र लेख्न थालेँ कबिता। जनचेतनामा लेख्दा सूचना जस्तो, बितेका कुरा उठाएँ इतिहास जस्तो। जनचेतनामा लेख्दा सूचना जस्तो, बितेका कुरा उठाएँ इतिहास जस्तो। कुनै विषयमा विषय छानेरै लेखेँ सप्रसङ्ग व्याख्या जस्तो। न बिम्ब छ न कला, न शिल्प छ न शैली, न कुनै लय छ। महाकविको शब्द सापटीमा भन्दा कविताको नाममा कनी कुथी बोक्रा लेखेछु। न त चिने बाँस न बनाए बाँसुरी, बजाउनुको त के कुरा। तैपनि आफूले आफैलाई सान्त्वनासम्म दिन सकेँ। यही नै त मेरो उपलब्धि हो। कमसेकम कोसिस त गरेँ मैले र बुझेँ कविताको महत्त्व, कि कबिता जन्मन कति मुस्किल रहेछ। जति मुस्किलले जन्मन्छन् सायद त्यति नै बान्की परेका हुन्छन् कबिता। जीवन्त र बान्की परेका कविताले सहज र सहज रूपमा सम्मानित भएर बाँच्न पाउनुपर्छ। कविताले कवितालाई हेर्ने नजर उस्तै हुनुपर्छ। हो, कविताको कुनै नाता सम्बन्ध, गुट उपगुट र कृपा हुँदैन र भन्किनु हुँदैन झिङ्गा राजनीतिको गन्धमा जस्तो। स्वतन्त्र रूपले हेरिनुपर्छ कविताले कवितालाई। धन्यवाद।